नमः सवित्रे जगत एक चक्षुषे जगत प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी पौष सङ्क्रान्तिका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। पौष महिना आरम्भ हुने सङ्क्रान्तिलाई पौष सङ्क्रान्ति भनेर भनिन्छ। यस सङ्क्रान्तिलाई धनु सङ्क्रान्ति भनेर भनिएको पनि पाइन्छ। विशेष गरी सूर्य धनु राशिमा प्रवेश गर्ने भएका कारण यस सङ्क्रान्तिलाई धनु सङ्क्रान्ति भनिएको पनि हो। पौष महिना जाडोको अत्यन्तै उत्कर्षको महिना हो। सबैभन्दा धेरै जाडो हुने समयका रूपमा हामीले पौष महिनालाई लिने गर्छौँ। त्यसैले यो समयमा न्यानो बनाउन सक्ने, न्यानो हुन सक्ने वस्तुहरू अथवा खाद्य वस्तुहरूको प्रयोग गर्नु अत्यन्तै महत्त्व मानिन्छ। त्यसैले परापूर्व कालदेखि पौष महिनामा आफ्ना इष्टमित्रहरूलाई, आफ्ना बन्धुबान्धवहरूलाई, आफ्ना छोरी चेलीहरूलाई खिचडी खुवाउने चलन पनि चल्दै आइरहेको थियो। तर विगतका केही समय अगाडिदेखि, विगतका केही समयबाट पौष महिनामा खिचडी खाने चलन बिस्तारै कम हुँदै गइरहेको छ, हराउँदै गइरहेको हामी पाउन सक्दछौँ। श्री सूर्यनारायण धनु राशिमा प्रवेश गर्ने भएका कारण यसलाई धनु सङ्क्रान्तिका साथसाथै धनुर्मास भनेर भनिएको पनि पाइन्छ। त्यसैले विशेष गरी पुराणहरूमा धनुर्मासमा जसले आफ्ना चेलीबेटीहरूलाई खिचडी खुवाउँछ, आफ्ना बन्धुबान्धवहरूलाई खिचडी खुवाउँछ, त्यो अत्यन्तै पुण्य हुन्छ र त्यसले अक्षुण्ण फल पाउँछ भनेर चर्चा गरिएको पाइन्छ। लोक प्रचलन अनुसार माघ महिनालाई खिचडी खाने महिनाका रूपमा मानिँदै आइरहे तापनि परापूर्वकालमा पौष महिनादेखि नै यस्तो वस्तुहरूको उपयोग गर्न थालिएको पाइन्छ। विशेषतः धनुर्मासमा वा पौष महिनामा पाँचवटा आइतबार परे भनेदेखि ती पाँचवटा आइतबारमा विशेष विधिद्वारा सूर्यनारायणको पूजन गरियो भने आफ्नो घरबाट दुःख, दारिद्र्य र कष्टहरू हटेर जान्छन् र घरमा सुख, समृद्धि र ऐश्वर्यको वर्षा हुन्छ भनेर भनिएको पाइन्छ। त्यसैले पाँचवटा आइतबार भएको पौष महिनालाई विशेष पौष महिनाका रूपमा लिने गरिएको पाइन्छ। यस समयमा विशेषतः पौष महिनाको आइतबारको व्रत बस्दा 12 सुते बत्ती, 12 जोर बत्ती बाल्नुपर्ने हुन्छ भने यस क्रममा 12 थरी विभिन्न पक्वानहरूका नैवेद्य अर्पण गरेर सूर्यनारायणको विशेष विधिद्वारा पूजन गरिन्छ, आराधना गर्ने गरिन्छ। यस क्रममा श्री सूर्यनारायणलाई करवीरको फूलहरू अर्पण गर्न सक्यौँ भने अत्यन्तै पुण्य फल प्राप्त गर्न सक्छौँ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ। विशेषतः पौष महिनाको रविवारको व्रत गर्नेहरूले नुन, तेल, मह खान हुँदैन भनेर भनिएको छ। यसबाहेक पुरुष र स्त्रीका बीचमा समागम गर्नु पनि हुँदैन भनेर भनिएको छ। त्यसैले विशेष गरी यस महिनाको आइतबारको व्रतलाई विशेष मानिएको छ। पौष महिनामा पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी व्रत कथाको आरम्भ गर्ने गरिएको पनि छ। त्यस अर्थले पनि पौष महिना विशेष महिनाका रूपमा लिइन्छ। हरेक व्यक्तिले आफ्नो घर घरमा श्री स्वस्थानीको पुस्तक राख्ने, श्री स्वस्थानी देवीको पूजा अर्चना गर्ने र श्री स्वस्थानी देवीको कथा सुन्ने सुनाउने चलन चल्दै आइरहेको छ। यस अवसरमा खनिज वस्तुहरू जस्तै तरुल, बदाम जस्ता वस्तुहरू लगायत उखुको र फलफुलहरूको नैवेद्य दिएर श्री स्वस्थानी भगवतीको आराधना गर्ने पनि गरिन्छ। यसरी हेर्दा धनुर्मास विभिन्न विषयका कारण अत्यन्तै महत्त्वपूर्ण महिना भएका कारण धनुर्मासलाई वा पौष महिनालाई ऋतु महिना भन्न त्यति युक्तिसङ्गत मानिएको छैन। त्यसैले पौष महिनालाई विशेष फलदायी बनाऊ र पौष महिनालाई पनि विशेष पर्वका रूपमा मनाऊ। धन्यवाद।